बीबीसी नेपाली सेवाको साँझ पखबाट पवन राज पौडेलको नमस्कार। आज कार्यक्रममा नवनियुक्त शिक्षा मन्त्रीले वार्ता मार्फत शिक्षकका समस्या हल गर्ने बताइरहँदा शिक्षक महासंघका अध्यक्ष भन्छन्,
समाधानको सन्दर्भमा उहाँहरूको कार्ययोजना के हो स्पष्टता हुनु पर्यो नि त।
विनाशकारी भूकम्पको 10 वर्षपछि पनि अस्थायी टहरामा बस्दै आएका बारपाकका स्थानीयको के छ सरकारसँग अपेक्षा?
हुन्छ भने त्यही बस्न पाउँछ, हुन्छ भनिदिनु पर्यो। हुँदैन भने ल अबदेखि तपाईँहरू ठाउँ खोज्नु भनेर चाहिँ भनिदिनु पर्यो के।
स्थलगत कुराकानी र अन्तर्राष्ट्रिय प्रसंगमा कश्मीर घटनापछि भारत पाकिस्तानबीच चुलियो तनाव। तर सबैभन्दा पहिले आजका प्रमुख विश्व समाचार।
विष्णु पोखरेलबाट समाचार सुन्नुहोस्। भारत प्रशासित कश्मीरमा अस्ति मंगलबार 26 जना पर्यटकहरूको ज्यान जाने गरी बन्दुकधारीहरूले गरेको आक्रमणपछि भारत र पाकिस्तान बीच तनाव बढेको छ। भारतले उक्त आक्रमणको जिम्मेवार पाकिस्तानलाई ठहर्याएको छ। उसले दुई देशबीच पानी बाँडफाँड सम्बन्धी सिन्धु जल सन्धि निलम्बन गर्नेदेखि मुख्य सीमा नाका बन्द गर्ने सम्मका कदमहरू चालेको छ। पाकिस्तानले चाहिँ सिन्धु नदीको पानीलाई नियन्त्रण गर्ने कुनै पनि प्रयास युद्धको कार्य मानिने बताएको छ। उसले पाकिस्तानबाट भारतीय कूटनीतिज्ञहरूलाई निष्कासन गर्ने र आफ्नो हवाई क्षेत्र बन्द गर्ने जस्ता कदमहरू चालेको छ। भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले चाहिँ उनकै शब्दमा पृथ्वीको जुनसुकै कुनामा पुगे पनि आतंकवादीलाई नछाड्ने बताएका छन्। मोदीले भने,
Terrorism will not go unpunished.
आतंकवादलाई दण्डित नगरी छाडिने छैन। न्याय सुनिश्चित गर्नका लागि जस्तोसुकै प्रयास गरिनेछ। यो संकल्पमा सिंगो राष्ट्र एकजुट भएर उभिएको छ। मानवतामा विश्वास गर्ने प्रत्येक व्यक्ति हामीसँग छन्, भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीको भनाई। युक्रेनी राष्ट्रपति भोलोदोमिर जेलेन्स्कीले अमेरिकालाई रुसमाथि थप दबाव दिन आह्वान गरेका छन्। उनले शान्ति कायम गर्ने उपाय अमेरिकाको त्यस्तो दबाव भएकोमा जोड दिँदै उक्त आह्वान गरेका हुन्। क्राइमिया रुसलाई आधिकारिक रूपमा सुम्पन तयार नभएकोमा अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले उनको आलोचना गरेका थिए। तर जेलेन्स्कीले युद्धविरामका निम्ति आफूले धेरै छुटहरू दिइरहेको बताएका छन्। युक्रेनमा युद्ध सञ्चालन गर्ने तरिकाको आलोचना गर्ने एकजना पूर्व रुसी कमान्डरलाई धोखाधडीको आरोपमा दोषी ठहर गर्दै 5 वर्षको जेल सजाय सुनाइएको छ। दक्षिणी युक्रेन स्थित रुसी सैन्य इकाइहरूको नेतृत्व गरेका जेनेरल इभान पोपोभलाई किल्ला बनाउने क्रममा $15 लाख बराबरको धातु हिनामिना गरेको अभियोगमा दोषी ठहर गरिएको हो। चीनको अन्तरिक्ष सम्बन्धी निकायले वैज्ञानिक अनुसन्धानका लागि 7वटा विदेशी विश्वविद्यालयहरूलाई चन्द्रमाबाट ल्याइएका नमुनाहरू उपलब्ध गराउने जनाएको छ। त्यसमध्ये नासाबाट रकम प्राप्त गर्ने अमेरिकाका 2वटा विश्वविद्यालयहरू पनि रहेका छन्। अन्य 5 विश्वविद्यालयहरूमा ब्रिटेन, जर्मनी, फ्रान्स, जापान र पाकिस्तानका रहेका छन्। बेजिङ र वासिङटन बीच व्यापार युद्ध चलिरहेका बेला चीनले यस्तो घोषणा गरेको हो। चीनले 5 वर्षअघि चन्द्रमाका चट्टानहरू पृथ्वीमा ल्याएको थियो। र उत्तर कोरियाबाट आएका खबरहरूमा त्यहाँको सरकारले विद्यालयहरूलाई सेनालाई आपूर्ति गर्नका निम्ति उनीहरूका प्रजनन केन्द्रहरूमा थप खरायोहरू हुर्काउन आदेश दिएको जनाइएको छ। कडा खाद्य संकटको आशंका र उत्तर कोरियाली सेनाको स्थापना दिवसको एक दिन अगाडि यो निर्देशन दिइएको विषय बाहिर आएको हो। उत्तर कोरियामा मासु र रौंका लागि खरायो पालन गरिन्छ। यो बीबीसी नेपाली सेवा हो।
साँझ पखमा पुनः स्वागत छ। नवनियुक्त शिक्षा विज्ञान तथा प्रविधि मन्त्री रघुजी पन्तले आन्दोलनरत शिक्षकहरूलाई वार्ता मार्फत समाधान खोज्न आग्रह गरेका छन्। विद्यालय शिक्षा ऐनको माग गर्दै बिहिबार 23औं दिन पनि काठमाडौँ केन्द्रित सड़क आन्दोलन जारी राखेका शिक्षकका प्रतिनिधिहरूले भने पहिले समाधानको खाका प्रस्तुत हुनुपर्ने पुरानै अडान दोहोर्याएका छन्। यसैबीच सर्वोच्च अदालतले आन्दोलनरत शिक्षकहरूलाई 3 दिनभित्र काममा फर्कने वातावरण बनाउन सरकारको नाममा आदेश दिएको अदालतका प्रवक्ताले बताएका छन्। सुनौ एक रिपोर्ट। बिहिबार शपथ तथा पदभार ग्रहण गरेका पन्तले आफ्नो सम्पूर्ण ध्यान शिक्षक आन्दोलन समाधान गर्नेतर्फ केन्द्रित हुने बताए।
बीबीसीसँगको कुराकानीमा उनले भने,
त्यसलाई सम्बोधन गरेर शिक्षक साथीहरूलाई आफ्नो विद्यालयमा गएर पठन पाठन गर्ने एउटा वातावरण बनाउने हो। मेरो सम्पूर्ण ध्यान त्यसैमा केन्द्रित गर्छु। यथाशक्य छिटो वार्ताबाट समाधान खोजौँ भनेर आग्रह पनि गर्न चाहन्छु।
आन्दोलनरत शिक्षकहरूले मन्त्रालय स्तरमा आफूहरूको माग सम्बोधन हुन नसक्ने भन्दै शिक्षा मन्त्रीसँग वार्ता गर्न अस्वीकार गर्दै आएका थिए। नवनियुक्त शिक्षा मन्त्रीसँग वार्ताको सम्भावनाबारे सोधिएको प्रश्नमा शिक्षक महासंघका अध्यक्ष लक्ष्मी किशोर सुवेदीले भने,
अहिलेको चाहिँ माग मुद्दासँग जोडिएको छैन यो हाम्रो आन्दोलन। विगतमा भएका सहमति कार्यान्वयनसँग जोडिएको छ। सहमति कार्यान्वयनको सम्बन्धमा उहाँको के छ धारणा, कसरी अगाडि जाने भन्ने योजना छ, त्यसमा हामी छलफल गर्छौँ।
अघिल्लो शिक्षा मन्त्रीसँग चाहिँ यहाँहरू औपचारिक रूपमा वार्तामा बस्नु भएन, यहाँहरूका विभिन्न किसिमका पूर्व शर्तहरू जस्तो देखियो। अहिले पनि त्यही नै हो यहाँहरूको अडान कि अलिकति लचिलो हुनुहुन्छ तपाईँहरू पनि?
पहिले पनि हामी लचिलै थियौँ, तर समाधानको सन्दर्भमा उहाँहरूको कार्ययोजना के हो त्यो कुराको बारेमा त स्पष्टता हुनु पर्यो नि त। मन्त्री पो बदलिनु भएको छ, मन्त्रालय त निरन्तर उत्तराधिकारको कुरा हो होइन। अनि
ठ्याक्कै के के भयो भने वार्तामा बस्नुहुन्छ, अन्यथा बस्नु हुँदैन?
नियमित अधिवेशनभित्र ऐन कसरी कहिले जारी हुन्छ भन्ने कुरा हामीले खोजेका छौँ। हामी त ऐनका लागि आन्दोलनमा छौँ, त्यो कुरामा अलिकति प्रष्टताको आवश्यक छ। अनि सरकारले गर्ने निर्णयहरू निर्णय गरेर सरकार अघि आउनु पर्यो, वार्ता नहुने भन्ने त कुरै हुँदैन नि।
शिक्षकहरूले माग गरिराखेको विद्यालय शिक्षा विधेयक प्रतिनिधि सभाको शिक्षा समितिमा विचाराधीन छ। अब अर्को प्रसंग। 2072 सालको विनाशकारी भूकम्पको केन्द्रबिन्दु रहेको गोर्खाको बारपाकले गएको 10 वर्षमा काँचुली फेरिसक्दा त्यहाँको दलित समुदाय भने अझै अस्थायी टहरामा बसोबास गर्दै आएको छ। उनीहरू सुलीकोट गाउँपालिका 1मा रहेको सरकारी जग्गामा बनेको टहरामा कठिन जीवन बिताइरहेका छन्। पुरानो भत्केको स्थानलाई सजीव संग्रहालय बनाउने र सट्टा भर्नाको रूपमा 15 घर परिवारलाई सरकारी जग्गा दिने भन्ने सरकारको निर्णय अहिलेसम्म कार्यान्वयन हुन सकेको छैन। स्थानीय जनप्रतिनिधि भने उनीहरू बीचकै विवादका कारण त्यस्तो स्थिति पैदा भएको दावी गर्छन्। त्यसरी अस्थायी टहरामा बस्दै आएकी मध्ये एकजना बीमा कुमारी विकसँग बारपाक पुगेर हाम्रा संवाददाता ईश्वर जोशीले कुराकानी गरेका छन्।
तपाईँ कहिलेदेखि चाहिँ यो ठाउँमा बस्नुभयो?
10 वर्ष भयो भूकम्पमा आदेखि बसेको, 10 वर्ष पुग्छ, 12 गते भोलि त।
अब त्यस्तो ठाउँमा बसेर तपाईँले 10वटा बर्खा र हिउँद कसरी बिताउनु भयो?
के गर्ने, हुन्छ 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 भनेको छ। कति थरीको मान्छे आयो, के अरे हामीलाई यो गरिदिनु पर्छ भनेर भन्यो। अब बोलेको केही नलागेपछि अब जसरी भने पनि बस्नु परिन। माथि घर पनि लायक छैन, पानी बतास आयो, नानीहरू डढायो, एकपट्टि जानु पर्यो। उ त्यो माथि बिल्डिङहरूतिर जान्छ नि त हामी नानीहरू डढाएर।
कस्तो कस्तो समस्याहरू झेल्नु परेछ त्यहाँबाट?
ए समस्या त कति हो कति हो त्यहाँ त। अब चर्बीको समस्या छ, पानीको समस्या छ, अब खाना नि कामदाम छैन, त्यसै आउँदैन। अब सुत्न नि अब त्यस्तो झुब्रा गरौँ, तपाईँहरूले देखे होला नि त। एकदम समस्या त घरले समस्या छ। यो जान्ने बुझ्नेहरूले वास्ता नगरे हो कि सरकारले वास्ता नगरे हो कि हामीले नि केही बुझ्न सके छैन। हुन्छ भने भएन, हुन्छ भने भएन, तर हुने र नहुने एउटा छुट्टी दिएदेखि एकदम सही हुन्थ्यो क्या।
जस्तै अब तपाईँहरू मध्येकै कति पुरानो ठाउँमा फर्किए, तपाईँलाई यतै बस्न मन छ कि पुरानो ठाउँमा जानु मन छ अहिले?
हाम्रो जान त माला पुरानो ठाउँमा राम्रो छ, तर ठाउँ राम्रो छैन, हामी बस्ने लायक छैन, त्यस भएर त्यहीँ कुर्याएको। हाम्रो चाहिँ त्यो माथि डाँडामा ओह्रालो मुनि छ,
कि बर्खामा समस्या हुन्छ त्यो ठाउँमा?
बर्खै बेसी पहिरो जान्छ त्यहाँ।
जस्तै अब तपाईँले छिनो फानोको कुरा गर्नुभयो होइन, कसले गरिदिए हुन्थ्यो जस्तो लाग्छ छिनो फानो?
अब हामीले देखे त सरकार देखे है होइन, सरकारले हो सबै कुरा मिलाउनु पर्ने। आज भोलि भन्दा भन्दा हामी पनि पग्लक मरेर गयो भने नाना तेनाको बिजोग हुन्छ नि त। हो त्यस भएर हो र होइन एउटा भन्दैदेखि हुन्छ भने ल अब सक्छ हामीले, ल अब त्यही बस्न पाउँछ हुन्छ भनिदिनु पर्यो, हुँदैन भने ल अबदेखि तपाईँहरू ठाउँ खोज्नु भनेर चाहिँ भनिदिनु पर्यो क्या। यत्रो 10 वर्षसम्म झुन्डेर राखेर।
उनी थिइन् बारपाककी स्थानीय बासिन्दा बीमा कुमारी विक, बीबीसी संवाददाता ईश्वर जोशीसँग कुरा गर्दै। अब अर्को प्रसंग। विगत केही वर्षदेखि आन्तरिक विवादमा अल्झिएको गैर आवासीय नेपाली संघ सर्वोच्च अदालतको आदेश अनुरूप एकता महाधिवेशन गर्ने तयारीमा लागेको छ। यही वैशाख 20 देखि 22 गतेसम्म काठमाडौँमा हुन लागेको एकता महाधिवेशनका लागि तयारी लगभग पूरा भएको संघको उच्चस्तरीय समितिले जनाएको छ।
यसैबीच परराष्ट्र मन्त्रालयले सर्वोच्च अदालतलाई एक पत्र पठाउँदै अधिवेशन गर्ने मिति 7 महिना सार्न अनुरोध गरेको छ। उक्त निवेदनमाथि निर्णय गर्नुअघि अदालतले सम्बन्धित फाइलहरू झिकाउन आदेश दिएको छ। यसै सिलसिलामा हामीले संघका पूर्व अध्यक्ष तथा उच्चस्तरीय समितिका पनि संयोजक शेष घलेलाई सम्पर्क गरी अब सरकारले नै महाधिवेशन 7 महिना पर सार्न निवेदन दिएछ, तपाईहरू के गर्नुहुन्छ भनेर सोधेका थियौं।
हामी 13 जना छौँ। 13 जना सबैलाई सर्वोच्च अदालतको परमादेशको फैसलाको पूर्ण पाठ एट्याच गरेर तपाईँहरू कार्यान्वयन गर्नु भनेर हामीलाई फर्मल्ली लेखेको थियो परराष्ट्र मन्त्रालयले। त्यो चाहिँ अक्टोबरको एन्डतिर होइन। सर्वोच्च अदालतको परमादेशमा के भनेको छ भनेदेखि पत्र पाएको 30 दिनभित्र पहिलो मिटिङ बोलाउने र त्यो पहिलो मिटिङको डेटबाट 6 महिनाभित्र विवादरहित एकताको अधिवेशन गराउने, विशेष गरी निर्वाचन गराउने भन्ने आदेश छ। यो आदेश अनुकूल र परराष्ट्र मन्त्रालयको कार्यान्वयन गर्नु भन्ने चिठीको आधारमा यो संयोजकको हैसियतले मैले पहिलो मिटिङ कल गरेँ। त्यो चाहिँ 19th of नोभेम्बरमा थियो। त्यसैले एसेन्सियली त्यो नोभेम्बर 19बाट डेट काउन्ट हुन थाल्यो, 6 महिना जुन टाइम पिरियड। हामी यो आखिरी अवस्थामा आइसक्यौँ। विभिन्न देशहरूबाट डेलिगेटहरू आउने क्रम जारी छ। अब यो अवस्थामा आएर अहिले परराष्ट्र मन्त्रालयले फेरि चाहिँ 7 महिना अथवा 6 महिना सार्नलाई सर्वोच्च अदालतलाई अनुरोध गर्नु चाहिँ कसरी भन्ने, यसलाई परमादेशलाई एउटा चाहिँ लाइटली लिएर गर्नु चाहिँ हामीलाई रिगार्ड पनि गरेको जस्तो लागेन।
अब तपाईँले नेतृत्व गरेको उच्चस्तरीय समितिभित्र पनि फरक मत देखियो, कतिपय पूर्व अध्यक्षहरूले नै बैठकमा भाग लिन छोड्नु भएको रहेछ। अब यस्तो बेला अधिवेशन केही महिना पर सारेर सबैलाई मिलाउने, महाधिवेशनमा भाग लिने वातावरण बनाउँदाखेरि पो झन् सफल हुन्थ्यो होला बैठक, नत्र त एकता महाधिवेशनको नाम अनुसार नहोला नि त फेरि।
हो, एब्सोल्युटली, त्यो सैद्धान्तिक हिसाबले हो, तर सुरुको दिनदेखि नै प्रिमेडिटेटेड भन्नु पर्यो नि त। मिटिङ बोलाउँदाखेरि मिटिङमै उपस्थित नहुने भएपछि कसरी कोल्याबोरेसन हुन सक्छ? मैले प्रयास त गरेकै थिएँ, मैले प्रयास नगरेको होइन। मेरो प्रयास चाहिँ एज ए कोअर्डिनेटरको हिसाबले हर प्रयास गर्ने हो र त्यसरी लिँदाखेरि मेजोरिटी अफ कम्युनिटी इन्भल्भ छ यसमा, diaspora community, community outreach program जस्तो पनि मैले गरेँ ठाउँ ठाउँमा आफै पुगेर यो संस्थालाई सुधार्ने अपर्च्युनिटी हुन गएको छ। हेर्नुहोस्, कुनै साथीहरूले त्यो अपर्च्युनिटी लिन चाहनुहुन्न भनेदेखि त बियोन्ड मेरो कन्ट्रोल।
शेषजी, अब यो केही वर्ष यता गैर आवासीय नेपाली सङ्घ उसको मूल काम भन्दा पनि यस्तै विवादमा फस्दै आएको देखिन्छ। यसले संस्थाको गरिमा, विश्वसनीयतामा कस्तो असर परिराखेको छ?
एब्सोल्युटली, यसले अफकोर्स नेगेटिभ असर पारिराखेको छ। तर मैले चाहिँ कसरी लिएको छु भनेदेखि संस्थालाई यो कोर्टले आइडेन्टिफाई गरेर तपाईँको संस्थामा यी कमजोरीहरू छन् भनेर दिँदाखेरि हामीलाई चाहिँ यो अवसरको रूपमा लिएको छु। विधिलाई सबैले मान्ने हो भने मलाई लाग्छ यो संस्था वन्स फर अल सुधारिन्छ र यो चाहिँ कम्युनिटीको एक्सपेक्टेसन अनुसार यसले डेलिभर गर्न सक्दछ।
उनी थिए गैर आवासीय नेपाली संघको उच्चस्तरीय समितिका संयोजक शेष घले, साथी सञ्जय ढकालसँग कुरा गर्दै। तपाई नेपालका विभिन्न एफएम स्टेशनबाट बीबीसी नेपाली सेवाको साँझ पख सुनिरहनु भएको छ। हामी 8:45 बजेदेखि 9 बजेसम्म प्रसारणमा रहन्छौं। अन्त्यमा एउटा अन्तर्राष्ट्रिय प्रसंग। भारत प्रशासित कश्मीरमा बन्दुकधारीहरूले आक्रमण गरी 26 जना पर्यटकको ज्यान लिएको घटनापछि भारत र पाकिस्तानबीच तनाव बढेको छ। भारतले उक्त आक्रमणमा पाकिस्तानको संलग्नता रहेको आरोप लगाउँदै दुई देशबीच पानी बाँडफाँडका लागि गरिएको एउटा महत्वपूर्ण सन्धिलाई निष्क्रिय पारिदिएको छ। पाकिस्तानले चाहिँ उक्त कदमलाई उसकै शब्दमा युद्धको कार्य भनेको छ। बीबीसी विवरणमा आधारित रिपोर्ट विष्णु पोखरेलबाट।
कश्मीर घटनामा पाकिस्तानको संलग्नता रहेको भारतको आरोप छ। पाकिस्तानले त्यसलाई अस्वीकार गरेको छ। भारतले सिन्धु नदीको पानी वितरण सम्बन्धी सन्धिलाई निष्क्रिय पारिदिएको जनाएको छ। उसले पाकिस्तानसँगको मुख्य सीमा बन्द गरिदिनुका साथै पाकिस्तानी कूटनीतिज्ञहरूलाई निष्कासन गर्ने सम्मको निर्णय गरेको छ। पाकिस्तानले सिन्धु नदी सन्धि निष्क्रिय पार्ने कदमलाई युद्धको कार्य भनेको छ भने आफ्नो हवाई क्षेत्रबाट भारतीय जहाजलाई उड्न नदिने निर्णय गरेको छ। उसले पनि केही भारतीय कूटनीतिज्ञहरूलाई निष्कासन गर्ने जनाएको छ। भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले उनकै शब्दमा भारतले आतंकवादी र उनीहरूका समर्थकलाई पृथ्वीको जुनसुकै कुनामा गए पनि नछाड्ने बताएका छन्।
यसका साथै बीबीसी नेपाली सेवाको साँझ पख यहीँ सकिन्छ। भोलि बेलुकी 8:45 बजे हामी फेरि उपस्थित हुनेछौँ। त्यसबेलासम्मका लागि हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।